यो हिसाबले यसरी गाडिएको रहेछ क्या तल।
दर्शकवृन्द नमस्कार। हामी अहिले त्रिशूली किनारबाट यो लाइभ प्रत्यक्ष प्रसारणमा जुटिएका छौँ। देवगा आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 को त्रिशूली किनारबाट हामी अहिले प्रत्यक्ष प्रसारणमा जुटेका छौँ र 2081 असार 28 गते भरतपुर तर्फबाट सिमलतालबाट दुईवटा रात्रिकालीन बस बगेर त्रिशुलीमा बेपत्ता भएका थिए र ती बसहरूमध्ये एउटा बसको उत्खनन कार्य अहिले जारी रहेको छ। यो बस हुन सक्छ भनेर त्यतिखेरै तत्कालीन समयमा उत्खनन पुरिएका, हराएका, बेपत्ता भएका बसहरू अहिले भेटिएको कारणले गर्दा त्यही बस हुन सक्छ भनेर यसरी अहिले एपिएफ र जनपद प्रहरीको टोलीले यहाँ यसरी उत्खनन कार्य अहिले जारी गरिरहेको छ। हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। आजभन्दा झन्डै 18 महिना 3 दिन अगाडि, 543 दिन अगाडि यहाँ दुईवटा बसहरू बेपत्ता भएका थिए र दुईवटा बसमध्ये गणपति डिलक्स सँग मिल्दोजुल्दो रङ कलर यो देखिएको कारणले गर्दाखेरि गणपति डिलक्सको बस हुन सक्छ भन्ने आकलनले अहिले यहाँ खोजी कार्य धमाधम चलिरहेको छ। आज बिहान 10 बजेदेखि नै त्रिशूली किनारमा यो खोजी कार्य अर्थात् उत्खनन कार्य चाहिँ चलिरहेको छ।
यो हिसाबले भत्किएको मलाई पनि त्यस्तो लाग्छ, किनभने पानीले फाल्यो होइन, पानीले फाल्यो त्यो चक्का चाहिँ किन गयो भने चक्काहरू रग्यो नि त होइन, अनि पल्टिएको क्या चक्का त त्यहीँ हो जस्तो लाग्छ त्यो होइन, मेरो हिसाबले त्यो बढी जस्ता जस्तो छ क्या।
सम्भवतः अब आज यो उत्खनन कार्य जारी रहँदाखेरि यो बस हो कि होइन, तत्कालीन समयमा बगेका बस दुईटा मध्ये कुनै एउटा बस हो या होइन, अथवा गणपति डिलक्स बस हो या अथवा अन्य कुनै सार्वजनिक सवारी साधन हो भन्ने यकिन हुन पनि सक्छ र त्यसको लागि अहिले यो उत्खनन कार्य चलिरहेको छ। यो पत्ता लगाउनको लागि, यकिन गर्नका लागि अहिले यहाँ जनपद प्रहरी र एपिएफ प्रहरी तनहुँ र चितवनबाट खटिएका प्रहरी साथीहरू यसरी फिल्डमा काम गरिरहनु भएको दृश्य हामीले देखाइरहेका छौँ। आउँछन् अब एकछिनमा, 10 मिनट भयो, अब 10 मिनट आइपुग्छन्। ल ओके ल, अहिलेको ताजा हालिदिउँ। ल आएको छ त्यो मलाई
2 मिनट, 2 मिनट।
दर्शकवृन्द, यसरी उत्खनन कार्य जारी रहेको छ र हामीलाई भर्खरै मात्र प्राप्त सूचना अनुसार चितवनका प्रमुख जिल्लाधिकारी गणेश अर्याल भरतपुरबाट हिँडिसक्नु भएको छ। 10-15 मिनट भइसक्यो, 10 मिनटमा फिल्डमा आइपुग्छु भन्ने जानकारी आएको छ र प्रमुख जिल्लाधिकारी गणेश अर्याल चितवनबाट आएपछि पनि यो उत्खनन कार्यले तीव्रता पाउन सक्छ, उहाँको निर्देशन हुन सक्छ प्रहरी साथीहरूलाई त्यही अनुसार उहाँको पर्खाइमा यहाँ अहिले काम भइरहेको छ र उत्खनन कार्य गर्दै जाँदा, खोतल्दै जाँदाखेरि निस्किने पानी त्रिशुली नदीको सतहमा पानी आइरहेको छ भित्रपट्टि र त्यो पानीलाई बाल्टीको सहायताले प्रहरी साथीहरूले यसरी त्रिशुली नदीमा फालिरहेको दृश्य पनि हामी देखाइरहेका छौँ।
कदमको पछि।